काठमाडौँ नेपालमा सम्पन्न भएको छ र मिति चाहिँ 2082 भदौ 21, 22 र 23 गते चाहिँ सम्पन्न भएको थियो। ल, यसको सही विकल्प भनेको Kathmandu Nepal is the correct answer. Kathmandu Nepal भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने। ल, आजको लागि 8औं नम्बर प्रश्न, सार्क मुलुक अफगानिस्तानमा हालसालै धनजनको क्षति हुने गरेर शक्तिशाली भूकम्प कहिले गएको हो? 2025 August 25, 2025 August 27, 2025 August 29, 2025 August 31। ल भन्नुहोस् त, धनजनको क्षति हुने गरेर हालसालै चाहिँ अफगानिस्तानमा चाहिँ के गएको छ? भूकम्प गएको छ र यो भूकम्पमा चाहिँ 800 भन्दा बढी मानिसको ज्यान गएको छ र यसै गरेर चाहिँ 2500 भन्दा बढी मान्छे घाइते भएका छन् भनेर भनेको छ। र यसको सही विकल्प भनेको चाहिँ अफगानिस्तानमा चाहिँ कहिले भूकम्प गयो भनेर सोध्यो भने 2025 अगस्त 31 मा गएको थियो र धनजनको क्षति हुने गरेर गएको यो जुन भूकम्पको चाहिँ रेक्टर स्केल 6.1 रेक्टर स्केलको थियो है। 6.1 रेक्टर स्केलको यो जुन भूकम्प 2025 अगस्त 31 मा गएको थियो। यो कुरा चाहिँ तपाईले बुझ्ने है। यो चाहिँ भूकम्प कति रेक्टर स्केलको थियो त? 6.1 रेक्टर स्केलको थियो भन्ने कुरा बुझ्ने र यसको सही विकल्प 2025 अगस्त 31। ल, 9 नम्बर प्रश्न, हालसालै नेपाल सरकारले नेपाली आरोहीका लागि सगरमाथा आरोहण गर्न वसन्त ऋतुमा पर्वतारोहणका लागि नयाँ शुल्क कति लाग्ने व्यवस्था गरेको छ? अब यो चाहिँ विशेष गरेर नयाँ व्यवस्था गरेको छ। यो चाहिँ सगरमाथा आरोहणका लागि लाग्ने जुन शुल्क छ, जस अन्तर्गत तपाईहरुलाई चाहिँ नेपाली नागरिकका लागि अथवा नेपाली आरोहीका लागि कति लाग्ने व्यवस्था गरेको छ भनेर सोधेको छ र विकल्पमा चाहिँ 1,50,000, 1,25,000, 1,75,000 र 1,35,000 गरेर चारवटा विकल्प दिएको छ र यसको सही विकल्प भनेको चाहिँ option number A 1,50,000 is the correct answer है। र 1,50,000 भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने। ल, 10औं नम्बर प्रश्नतिर लागौँ। आज 25वटा प्रश्न छन् है साथीहरू, त्यो कारणले गर्दा अलिकति मैले स्पिड बढाइरहेको छु। सगरमाथा वृक्षरोपण महाअभियान कहिलेदेखि सुरु भएको हो? 2082 जेठ 14, 2082 असार 14, 2082 साउन 14, 2082 भदौ 14। ल भन्नुहोस्, सगरमाथा वृक्षरोपण महाअभियान कहिलेदेखि सुरु भएको हो त? 2082 जेठ 14 हो कि 2082 असार 14 हो कि 2082 साउन 14 हो कि 2082 भदौ 14 हो? ल सबैले अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस्। सगरमाथा वृक्षरोपण महाअभियान कहिलेदेखि सुरु भएको हो त? र यसै गरेर चाहिँ यो महाअभियान जुन वृक्षरोपण दिवसको अवसरमा, वृक्षरोपण दिवसको अवसरमा चाहिँ 14 गते प्रत्येक वर्ष हामी असार 14 गते राष्ट्रिय वृक्षरोपण कार्यक्रम मनाउँछौँ र त्यही दिनको अवसरमा चाहिँ 2082 असार 14 गते सगरमाथा वृक्षरोपण महाअभियान सुरु भएको छ। यसको सही विकल्प 2082 असार 14 गते र यही असार 14 गतेलाई चाहिँ राष्ट्रिय वृक्षरोपण दिवस चाहिँ हामी मनाउँछौँ र त्यही अवसरमा चाहिँ हामीले 2082 असार 14 गते चाहिँ यो महाअभियान चाहिँ सुरु भएको हो है। ल, option number B is the correct answer. अर्को नम्बर प्रश्न, 35औं नेटो सम्मेलन 2025 कहाँ सम्पन्न भएको छ भनेर चारवटा विकल्प दियो, नेदरल्यान्ड, अमेरिका, स्विडेन र बेलायत। ल सबैले कमेन्ट गरौँ। 35औं नेटो सम्मेलन, यो वर्षको नेटो सम्मेलन 2025 भनेको 35औं सम्मेलन हो र 35औं नेटो सम्मेलन 2025 कहाँ सम्पन्न भएको हो भनेको छ है। र यो युट्युब लाइभ मार्फत जोडिनु भएका साथीहरू यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र फेसबुक लाइभ मार्फत सुनिरहनुभएका साथीहरूले एकजना साथीहरूले कम्तीमा पनि 15-20वटा ग्रुपहरूमा, 15-20वटा ग्रुपमा सबैले सेयर गरेर सहभागी जनाउँ, किनकि तपाईँहरूले पनि एउटा रेस्पोन्सिबिलिटी सम्झेर चाहिँ पुरा गर्नु पर्यो, किनकि तपाईँहरूका लागि हामीले यति धेरै मिहिनेत गरेका छौँ, दुःख गरेका छौँ, यो कुरा बुझ्नु पर्यो। र यसै गरेर आजको लागि 11 नम्बर प्रश्न चाहिँ 35औं नेटो सम्मेलन 2025 कहाँ सम्पन्न भयो भनेर नेदरल्यान्ड, अमेरिका, स्विडेन र बेलायत गरेर चारवटा विकल्प दिएको छ। र यो नेटो सम्मेलन 2025 को सम्मेलनमा चाहिँ 2025 जुन 24 र 25 मा है, 2025 जुन 24 र 25 मा चाहिँ हेगमा सम्पन्न भएको छ। यो सबभन्दा सुरुमा चाहिँ मिति है, नेटो सम्मेलन 2025 चाहिँ कहिले सम्पन्न भयो त? मिति भनेको चाहिँ 2000।